पुनले भने उहाँ आरोप लगाउनमा पीएचडी गरेको मान्छे हो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनबीच सामाजिक सञ्जालमा कडा वाकयुद्ध सुरु भएको छ। साम्पाङले सामाजिक सञ्जालमा पोस्ट गर्दै पुनलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको मान्छे भएको र अब मन्त्री पद पट्काउन लागेको भन्दै गम्भीर आरोप लगाउनु भएको थियो। उक्त आरोपको कडा प्रतिवाद गर्दै महावीर पुनले साम्पाङलाई आरोप लगाउनमा पीएचडी गरेको मान्छेको संज्ञा दिनुभएको छ। पुनले आफू मन्त्री बन्नका लागि कुनै पनि पार्टीमा नजाने र मन्त्री पदका लागि मरिहत्ते नगर्ने मान्छे भएको स्पष्ट पार्नु भएको छ। आफ्नो मुख्य उद्देश्य कुनै दलमा लाग्नु नभई देश विकासका लागि सरकारलाई प्राविधिक रूपमा मद्दत गर्नु मात्र रहेको उहाँको भनाइ छ।
नेपालमा आरोप लगाउनलाई त पीएचडी पास गर्ने धेरै छन्, सरकारलाई मद्दत गर्ने हो। मेरो आफ्नो आफूले जानेको क्षेत्रमा मन्त्री हुनलाई रासोमा जाने भन्ने कुरा पनि होइन। अब रासोमा गइसक्यो भनिरहेको छन्, मैले त भनिरहेको छु म कहीँ जाने मान्छे होइन क्या। मन्त्री खानुपर्छ भनेर म चाहिँ मरिहत्ते गर्ने मान्छे पनि होइन, गर्ने मान्छे होइन। पार्टीमा लाग्नु भनेको राजनीतिमा लाग्नु हो।
झन् हर्क साम्पाङले अरूलाई आरोप लगाउनमा पीएचडी गरेका छन्। हर्क साम्पाङले महावीर पुनलाई भनेका थिए कि महावीर पुन रासपाकै मान्छे हुन् र अब मन्त्री पड्काउँछन् भनेर भनेका थिए। उक्त कुराको जवाब महावीर पुनले हर्क साम्पाङ चाहिँ अरूलाई आरोप लगाउनमा पीएचडी गरेका व्यक्ति हुन् भनेर उनले जवाब दिएका छन्। यो एकदमै खतरनाक जवाब हो। पीएचडी होइन, त्योभन्दा ठुलो कुनै कोर्स हुन्छ भने त्यो गरेका छन् हर्क साम्पाङले। त्यो सायद हुँदैन होला, तर हर्क साम्पाङले त्योभन्दा बढी नै गरेका छन्। अब यो जुन सुकुम्बासीको कुरामा बालेन शाहले जो जो हुकुमबासी छन् तिन सबलाई जहाँ बसेका छन् त्यही जग्गा दिएको भए हर्क साम्पाङले राज्यको सम्पत्ति यसरी उ गर्ने आफ्ना कार्यकर्ता हुन् त्यो हो कारणले दिएका हुन्। उनले यति आरोप लगाउने थिए, यति विरोध गर्ने थिए, कुरै नगर्नु क्या। हर्क साम्पाङलाई बालेन शाहको काम चित्त नबुझेर चाहिँ विरोध गर्ने होइन क्या, काम चित्त नबुझेर चाहिँ विरोध गर्ने होइन। हर्क साम्पाङलाई विरोधै गर्नु छ, बालेन शाहको जरा काट्नै छ, जरा खन्नै छ, किनकि त्यो उनको स्वभाव हो क्या। त्यो उनको स्वभाव हो, अर्काको पछि पर्ने, अरूको जरा काट्ने, बालेन शाहको खुट्टा तान्ने। विशेष गरी बालेन शाह, उनीलाई सबैभन्दा ठुलो रिस, सबैभन्दा ठुलो आक्रोश के छ त भन्दाखेरि उनी जसरी भदौ 24 गतेपछि उनी जसरी पछारिँदै दौडिँदै उनी प्रधानमन्त्री बन्नको लागि रुँदै कराउँदै उनी धरानबाट काठमाडौँ आएका थिए, अनि उनी प्रधानमन्त्री बन्न पाएनन्, अनि उनी त्यहाँबाट फर्केर गुवा गुवा गरेर रोएका थिए। उनलाई त्यो सबैभन्दा ठुलो दुश्मनी त्यही छ। नत्र भने बालेन शाहलाई अलिअलि विरोध गरे पनि यति धेरै विरोध गर्थेनन्। प्रधानमन्त्री बालेन शाहले बनाइदिएन भनेर उनी जसरी एकदमै दौडेर चाहिँ त्यो चिची बाबा खाना आए जस्तै केटाकेटी जसरी आएका थिए, त्यसपछि उनलाई प्रधानमन्त्री नबनाएको ठुलो रिस छ। त्यो भएको कारणले गर्दाखेरि विरोध, रासोपाको पक्षमा बोल्ने मान्छेको विरोध, रासोपाको विरोध, विशेष गरी बालेन शाहको विरोध, किनकि उनीसँग ठुलो दुश्मनी छ। अब उनले पीएचडी होइन, त्योभन्दा ठुलो कुनै कोर्स छ भने त्यो गरेका छन्। हर्क साम्पाङले जे भन्छन् त्यही काम गर्ने हो भने पनि उनले विरोध गर्छन् क्या। उनीले जसरी पनि विरोध गर्छन्, जसरी पनि विरोध गर्छन्। यदि स्वयं गौतम बुद्धलाई नै रासोपामा ल्याउने हो भने पनि उनीले त्यहाँ पनि खोट निकाल्छन् क्या। उनले तिनीको पनि विरोध गर्छन्, किनकि उनको स्वभावै त्यस्तो हो।
हर्क साम्पाङले भोलिबाट महावीर पुनको विरोध गर्न सुरु गरिहाल्छ, खेदो खन्न सुरु गरिहाल्छ भनेर मैले अस्ति भनेको थिएँ। यी आज अब विरोध गर्न सुरु गरिसकेको रहेछ क्या। किन विरोध गरेको यो मान्छेले थाहा छ? किन भन्दाखेरिमा अस्ति संसदमा चाहिँ अब महावीर पुनले सरकारको विरोध गरेन, आफ्नै ठाउँमा बसेर सरकारलाई समर्थन गरिराख्यो भनेर यो मान्छेले अब महावीर पुनको अब खेदो खन्न सुरु गरेको हो क्या, होइन? अब यसको यो हर्कवादमा नै अब यस्तै छ कि, हर्कवाद त के भने क्युआरवादमा नै अब यो सिद्धान्त नै यस्तै हो कि कसैले अब सरकारको समर्थन गरिहाल्यो भनेदेखि यो चाहिँ हाम्रो दुश्मन हो भन्ने अब यो सोच बनाएर हिँडेको हो कि खासमा के हो भने कि अब महावीर पुनलाई यसरी खेदो खन्न पर्ने आवश्यक छ त भनेको क्या। कता कता हुन्छ नि जिउँदो शालिग क्युआर मालिक भनेको त्यो पोस्ट पनि देखिराखेको थिएँ। अब यो मान्छेको दिमाग भएको भएदेखि अब आफै जिउँदो हुँदा आफैले आफ्नो शालिग बनाएर त्यो माला चढाउँदै त हिँड्दैन थियो, होइन? यो मान्छेको त्यो दिमाग छैन भन्ने कुरो मैले त्यही दिनबाटै बुझिसकेको हो, होइन? अब यो मान्छेले आफूले अब महावीर पुनसँग चाहिँ अब कम्पेयर गरेर बसिराखेको होला। महावीर पुनसँग त तिम्रो यति पनि औकात मिल्दैन क्या। किन भन्दाखेरिमा यो देशमा नि साँच्चीकै जनमत सङ्ग्रह गर्ने हो भनेदेखि तिमीलाई भन्दा महावीर पुनलाई चाहिँ 200% बढी मान्छेले चाहिँ माया गर्छन्, मन पराउँछन् क्या, होइन?
अब महावीर पुनलाई चाहिँ अब रासोपाले अब एउटा मन्त्री एउटा दिन्छ भनेर अब यो मान्छेले पोस्ट राखेको रहेछ होइन। विज्ञान प्रविधि मन्त्रालय महावीर पुनभन्दा अर्को योग्य मन्त्री बन्न लायक को छ भनेको क्या होइन। महावीर पुनभन्दा अब अर्को कोही मान्छे छ त थर्ड पर्सन भने। अब यो मान्छेले यति पनि बुझ्दैन। महावीर पुन नितान्त तिमीले जस्तो क्युआरमा त्यो पैसा उठाएर आफूले मोज मस्ती गर्नको लागि त्यसरी चाहिँ अब दुनियाँ जनतालाई चाहिँ माटो देखाउँदै त्यो इमोसनल बनाएर कुम्ल्याएर बसेको मान्छे होइन नि त। महावीर पुन भनेको आविष्कार केन्द्र चलाउँछु, नयाँ नयाँ कुराहरू आविष्कार गर्छु भनेर आफूले किताब लेखेर किताब बेचेर चलाउँदै आइरहेको मान्छे हो क्या। अनि तिमीले महावीर पुनलाई सिकाउन मिल्छ भनेको क्या होइन। महावीर पुन सर मगरको छोरो भनेर हेप्न खोजेको होला, तिमीभन्दा हजार गुणा बाटा छन्, हजार गुणा, साँच्ची नै भनेको मैले। मान्छेहरूले अब सोझो सोचिराखेका छन्, तिमीभन्दा त हजार गुणा बाटा छन्, अब कतिखेर तिमीलाई दह्रो पन्च हान्नेवाला छन् होइन। सोच विचार गरेर बस है त। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। अब यो मान्छेले भोलिबाट ज्ञानेन्द्र साईको पनि विरोध गर्न सुरु गरिहाल्छ है त। हस्, thank you, धन्यवाद।
तर उहाँहरूको बोलीमा चाहिँ अलिकति लगाव लाउनु पर्ने भन्ने थियो अस्ति नै चाहिँ, अहिले चाहिँ धेरै नै लगाव लाउनु पर्ने छ। एक शब्द पनि गतिलो शब्द लेख्दैन,
अलिअलिले पुग्दैन अहिले।
धेरै नै उहाँको 100मा 100मै चाहिँ बोलीमा लगाव लगाउनु पर्छ। त्यस्तो तालले चाहिँ समाजलाई चाहिँ विखण्डन द्वन्द्वतर्फ लान्छ। खालि राई लिम्बू राई लिम्बू राई लिम्बू राई राई भन्छ, कहिले के भन्छ, कहिले एलम्बर भन्छ। त्यो क्रिस्चियनिटीबाट आएको हुर्केको मान्छे हो क्या, त्यो होली वाइन खाएको मान्छे हो, त्यो ब्रिटिसहरूले चलाएको, त्यो ब्रिटिसले चलाएको। ब्रिटिस त नेपालको एन्टी हो नि त जमानादेखिबाट। हाम्रो पुर्खाले त हाने हो ब्रिटिसलाई त, उ बेला काटेको हो, छप्काएकै हो होइन। त्यसलाई मानेर हिँड्ने त्यस्तो क्रिस्चियनिटी फैलाउने हर्के त्यस्ता व्यक्तिलाई चाहिँ अनि कामको हिसाबमा ऊ राम्रो छ, कामको हिसाबमा उसले जुन श्रमदान चलाइरह नि त्यो ठिक छ। प्रतिपक्षको भूमिका नि बेला बेला राम्रै निभाउँछ, तर चाहिँदो भन्दा बढी बोल्ने कि त्यो बोलीमा चाहिँ उहाँले लगाव लाउनु पऱ्यो।
भनेपछि उहाँले त गम्भीर आरोप लाउनु पनि क्रिस्चियनिटी फैलाउने काम चाहिँ उहाँले गर्नुहुन्छ भने।
कस्तो मैले लगाएको त समाजले लगाए होइन, सारा जगतले भने सुन्नु भएन तपाईँले होइन। हामीले त जे देख्यो त्यो बोल्ने हो नि त, सत्यता कुरा बोल्ने हो नि त, सत्यतामा अड्किने कुरा हो नि त। उहाँले टिका लाउनु थाले अस्ति चुनावबाट होइन, त्योभन्दा अगाडिसम्म चाहिँ चर्च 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 भनेर आमेन र हलेलुया भन्दै हिँडेको मान्छे होइन उहाँ।
अब फेरि यो माओवादी यो प्रचण्ड त्यो ज्यानमारा यो 18,000 मारेर रगत चुस्ने ज्यानमारा बन्दुक बोक्ने त्यही, सुकुम्बासीले मार्ने पनि त्यही, अहिले सुकुम्बासीले राम्रो गरेको जसो गरेर देखाउने पनि त्यही। राम्रो गर्ने चाहिँ बालेन र रवि सुजन उनीहरू हो है, उनीहरूले गरेको। उनीहरूले त भोट ब्याङ्क बनाएर चाहिँ जनता सबैलाई ए गरिब सबै जम्मा पारेर भेला पारेर यिनीहरू जुलुस पनि लाने, भोट पनि हाल्नु लाउने है। अनि अहिले चाहिँ फेरि यो के भन्छ, नयाँ सरकारले आतङ्क मच्यो भन्छ, त्यसको बाउले मच्यो होला, त्यसको आमाले मच्यो होला। 18,000 मारेर खाने ज्यानमारा जाँठा, तेरो मुखमा त के अब होइन, लाज गिन्न भयो। ल है साथीभाइहरू सबैजना मिलेर चाहिँ नयाँ साल नयाँ सरकारको खुट्टा तान्नु लगाइरहेछ उनीहरू सबैजना मिलेर है। हामीहरूले चाहिँ हौसला दिनुपर्छ रवि बालेन सुजनहरूलाई। अब हाम्रो यो घन्टीको सन्तानहरू सबैजना एक ग्रुप भएर यो हौसला गर्नुपर्छ। बालेन रवि सुजन एक जिउ गरेर बस, दह्रो गरेर बस, डराउनु पर्दैन। हामी त्यत्रो जनताहरू सबै तपाईँहरूको साथमा छ। 1 2 3 4 5 6 100मा 100% तिमीहरूको साथमा छ, डराउनु पर्दैन। यो कुकुरहरू जति बुग्यो नि बुगोस् है, जसको मुख फुकालेर बोल्छ नि मुखभित्र पिसाब फेर्दै जाँठाहरू यो माओवादी एमाले कङ्ग्रेस सबैको मुखमा थु, यो कुत्तेहरू लाज गिन्न भएको गाँठे के हो त यसो, खालि यस्तो पो गर्छ त। उनीहरूले बन्दुक ठाठरा हालेर मार्दा चाहिँ केही नहुने रे। अब मान्छेले घर भत्काउँदा उनीहरू काल आयो होला, मऱ्यो होला नि त होइन। काल आयो भने त्यो प्रचण्ड पनि मर्छ नि त, त्यो पनि मर्छ। अनि कसलाई चाहिँ फतुर लगाउनु भने है कुत्ते हरामी कस्तो रहेछ यो, फुक लाज गिन पचेको हरामीको सन्तानहरू। कुरा गरेर कुराकै दुःख, कुरा गर्नु खोज्यो कुराकै दुःख, खाते पातेहरू कति हो है यस्तो, साह्रै नै भएन यार। थुई राँडाको बान खातेको सन्तानहरू त म त।
राजसभाको सभापति रवि लामिछानेज्यूले फेरि पनि तपाईको मन्त्री, प्रधानमन्त्री, सांसदहरूलाई चाहिँ प्रशिक्षणको तालिम दिनुपर्ने भयो। किन भन्नुहुन्छ भने नि, देशको प्रधानमन्त्री जस्तो व्यक्तिले देशको राष्ट्रिय पोसाक लगाउनु बिर्सिनु भयो। न टाउकोमा टोपी छ, न दौरा सुरुवाल छ, जुत्ता पनि सेतो स्निकर लगाएर प्रेसिडेन्टले बोल्दा बोल्दै मिटिङको हलबाट रन आउट गर्छ। कसैले चाहिँ कपाल भाले कट काटेर संसदमा आउँछ, कोही चाहिँ खेल्ने भने आइजा सिङ्गल सिङ्गल भन्दै पाखुरा सुर्किँदै टेबलमाथि चढेर गुन्डा जस्तो गर्छ। तपाईहरू भनेको अहिले नेपालको अभिभावकहरू हो। तपाईँ आफै विचार गर्नुहोस्, अभिभावकहरूले यस्तो हरकत गर्छ भने छोराछोरीले के गर्ला? तपाईले 2 दिनको प्रशिक्षण तालिम दिनुभएको थियो, यिनीहरूले 2 दिनमा केही पनि सिकेनछ। यिनीहरूलाई कम्तीमा पनि 6 महिनादेखि 1 वर्षको तालिम चाहिँ दिनु एकदमै जरुरी मैले देखेँ।
रवि दाईले भन्नुहुन्थ्यो के सबैतिरको दलाली सहन सकिन्छ तर अदालतको दलाली सहन सकिँदैन भन्नुहुन्थ्यो के। ल हेर्नुहोस् त, बालेन सरकारले, बालेन दाईहरूले यति काम गर्न खोजेका छन्, यति स्पिडले काम गर्न खोजेका छन् के जनताको लागि, तर हरेक ठाउँमा तगारो बनेको छ स्थानीय सरकार हैन, अख्तियार, अदालत सबै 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 उही पुरानो पार्टीका झोले भरौटेहरू भरिएका छन्, केही पनि काम गर्न दिँदैनन्। अहिलेको यो जुन भन्सारमा हुन्छ नि 100 रुपियाँभन्दा माथिको सामानमा भन्सार लाग्ने निर्णय जुन छ नि, यो जस्तो बेस्ट निर्णय नि केही पनि हुन सक्दैन के। सकेसम्म त कुनै पनि सामान 1 रुपियाँको नि सामान ल्याउन नपाउने गराउनु पर्ने हो हैन, र पनि 100 रुपियाँभन्दा माथिको सामानमा भन्सार लाग्नु पर्ने चाहिँ यो चाहिँ बेस्ट आइडिया हो के। किनकि गरिबहरूले धेरै सामान किन्दैन के, त्यही बर्डरको छेउछाउ बस्ने गरिबहरूले धेरै सामान किन्छ र किन्दैन नि त। कसैले 50,000 1 लाखको सामान किनेर आउँछ र गरिबले किन्दैन नि, उसलाई जति चाहिएको छ बिचरा 15 दिनको लागि रासन किन्छ, 1 महिनाको रासन किन्छ, जुन कि अलिक कमै हुन्छ, थोरै किनेर लिएर आउँछ। तर यो बर्डरमा रहेका व्यापारीहरू, यी धनी धनाढ्यहरू हेर्दाखेरि 3 तले 4 तले घर छ है, पुरा हुने खाने छन्, करोडपति अरबपति छन्, तर यिनीहरूको कन्जुसाइ यतिसम्म छ कि बोर्डर पारी गएर टन्न सामान भरेर आउँछन् है। यस्ता लाज पचेका छन्, आफ्नै देशमा किनेर खाँदैनन्, 1 रुपियाँको लागि यति कन्जुस छन् यिनीहरू। यस्ताहरूको कारणले नेपालका किसानहरू अनि व्यापारीहरूलाई कति घाटा भएको छ के। मलाई चाहिँ एकदमै बेस्ट लागेको निर्णय भनेको यो 100 रुपियाँभन्दा माथिको हैन सामानमा भन्सार लगाएको, यो त एकदमै बेस्ट आइडिया हो नेपालका किसान र व्यापारीको लागि। यो चाहिँ कन्टिन्यू नै हुनुपर्छ।
हिजो बेलुका मात्रै यस्तो न्युज आएको थियो अनि आज एका बिहानै यस्तो न्युज आउँछ। प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित नभएसम्म संसदका कुनै पनि बैठक अगाडि नबढ्ने भनेर हर्क साम्पाङले माग राख्नुभएको थियो भने आज एका बिहानै मन्त्री परिषदबाटै अब प्रधानमन्त्री प्रश्न उत्तर कार्यक्रममा सहभागी नहुने, संसदमा फेस नगर्ने भनेर यस्तो न्युज आएको रहेछ। हामी सबैको चाहना हो कि प्रधानमन्त्रीले नीति तथा कार्यक्रम संसदमा उपस्थित भएर 2 मिनट भए पनि बोलिदियोस्। किन भन्दा त्यो हुँदाखेरि संसदहरू पनि खुसी हैन, सर्वसाधारणहरूले पनि बुझ्थे कि प्रधानमन्त्रीले नीति तथा कार्यक्रम कहाँ कति बजेट छुट्याएको कसरी भनेर छर्लङ्गै हुन्थे। हाम्रो पनि चाहना त्यो हो। तर पुरानाहरूले, पुराना पार्टीले, पुराना दलले, पुराना राजनीतिक नेताहरूले बनाएका नीति नियममै, नियमावलीमै प्रधानमन्त्री उपस्थित नभए पनि हुने, प्रधानमन्त्रीले आफ्नो क्याबिनेटको मन्त्रीलाई चाहिँ प्रस्ताव गरे हुने भनेर छ भने हामी रोइकराई गरेर, उफ्रेर, संसद भङ्ग गरेर, अवरुद्ध गरेर, राजीनामा मागेर हुने कि वाला केही नै रहन्छ होइन त। अब त्योभन्दा पनि हरेक सांसदले संसदमा उपस्थित भएर आफ्नो काम के हो, नीति नियम बनाउने, कानुन बनाउने, विधेयक पारित गर्ने, त्योतिर लाग्यो भने फाइदा होला। किन भन्दा यसै पनि नीति नियममा नभएपछि प्रधानमन्त्री उपस्थित हुनु हुँदैन भन्ने थाहा हुँदा हुँदै पनि संसद अवरुद्ध गर्ने होइन, समय बर्बाद गर्ने भन्दा पनि सबै आफ्नो ठाउँबाट त जनताले मत दिएरै पठाएको संसद हो नि त, जनताले जिताएकै संसद हो नि त। त्यो भए हुनाले हरेक संसदको दायित्व हो कि संसदमा उपस्थित भएर नीति नियम बनाउने र आफ्नो कामलाई बढावा दिने, आफ्नो काम के हो त्यो गर्ने। त्यसैले हरेक सांसदले, संसद विपक्षीले पनि, प्रतिपक्षीले आवाज उठाउनु राम्रो कुरा हो, तर आवाज मात्रै उठाएर अवरोध मात्रै गरेर भएन। आफ्नो काम पनि गर्ने होला, नियम बनाउने होला, नीति बनाउने होला, कानुन लेख्ने होला, पारित गर्ने होला, आफ्नो ठाउँका आफ्नो जनताका पाएका मुद्दाहरू उठाउने होला। त्यही भएर यो राजीनामा माग्ने होइन, संसद अवरुद्ध गर्ने भन्दा पनि आफ्नो कामतिर बढी फोकस गरौँ अनि समय दिउँ। म मेरो विचारबाट मेरो तर्क चाहिँ त्यो हुन्छ। तपाईँलाई जे लाग्छ त्यही कमेन्ट गर्नुहोला।
हिजो संसद भवनमा स्वर्णिम वाग्लेले प्रधानमन्त्रीको साटो म बोल्दैछु भनेर सदनलाई पेलेरै लगे। त्यसरी पेलेरै जाँदाखेरि सबै साथीभाइहरूले के भन्यो भन्दा हो झोलेहरूलाई पेलेरै लानुपर्छ भन्दै फेसबुकमा भरि त्यो सोसल मिडियाभरि कमेन्ट गरेको देख्थेँ कि मैले। त्यो प्रधानमन्त्रीको साटो अर्थमन्त्री किन बोल्ने, प्रधानमन्त्रीले किन नबोल्ने भनेर त्यहाँ कसैले प्रश्न गरेको देखियो भने त्यो मान्छेमाथि गाली गर्ने, ओइरिहाल्ने।
खनिहाल्ने त्यो मान्छेमाथि, होइन? यस्तो किन? हामी आफैले यो प्रश्न गर्नुपर्छ क्या। म आफै राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक भएको नाताले यो प्रश्न गर्दैछु है। प्रधानमन्त्री किन नबोल्ने? किन प्रधानमन्त्रीको साटो अर्को मान्छे बोलिदिनु पर्ने? प्रधानमन्त्रीको थुतुन छैन, मुख चल्दैन, राति स्ट्याटस मात्रै चल्ने हो, बोल्न आउँदैन, किन प्रधानमन्त्री नबोल्ने? हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितिसकेपछि प्रधानमन्त्री घोषणा हुनको लागि समय लाग्यो। प्रधानमन्त्री कहिले चाहिँ घोषणा होलान्, बालेन शाह प्रधानमन्त्री कहिले घोषणा होलान् र राष्ट्रको नाममा कहिले सम्बोधन गर्लान् भनेर कुरेर बसेको थिएँ क्या म। प्रधानमन्त्री भइसकेपछि राष्ट्रको नाममा एकपटक सम्बोधन गर्नु पर्दैन? मलाई त्यही कुरो चित्त बुझेको छैन कि यत्रो ठुला ठुला पार्टीहरूको पत्ता साफ गरेर एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले यत्रो लगभग 2/3 मत ल्याएर बालेन शाह प्रधानमन्त्री बन्दैछन्। त्यत्रो जनताले आशा गरेको, भरोसा गरेको व्यक्तिले एकपटक राष्ट्रको नाममा सम्बोधन गर्नु पर्दैन? गरेनन्। राष्ट्रको नाममा सम्बोधन त गरेनन्, कमसेकम आफू बोल्नुपर्ने ठाउँमा त बोल्नुपर्छ नि। सदनमा आफू बोल्नुपर्ने ठाउँमा अर्कालाई बोल्दै भन्ने, किन अर्कालाई बोल्दै भन्ने, आफू किन नबोल्ने, मुख चल्दैन हो? यो प्रश्न हामी आफैले उठाउनुपर्छ, अरूलाई गाली गर्ने मात्र होइन।
सक्छ त कसैले बालेनलाई? सक्दैन नि। फेरि विपक्षी दलहरूले जति हङ्गामा मुर्दाबाद र जिन्दाबाद भने पनि संसदमा आएर जवाब त दिएनन् उनले। र एउटा के कानुन पारित गरिदियो भने संसद भवनभित्र मिटिङ भइरहँदाखेरि जिन्दाबाद र मुर्दाबाद गर्ने, अमर्यादित काम गर्ने, अपशब्द बोल्नेहरूको स्वत सांसद पद निलम्बन गर्ने अधिकारसम्म सभामुखलाई दिए। यसो भइरहँदा अब सांसदहरूले अस्ति गरे जस्तो बचपना गर्न चाहिँ पाउने छैनन्। तर अर्को कुरा, बालेन शाहको विरोध गर्न नेपालमा मात्रै होइन, इन्डियामा पनि विरोध गर्न सुरु भइसकेको छ, जसले इन्डियाको दबावमा परेर सर्वोच्च अदालतले बोर्डर खुल्ला गरिदियो है भनेर पनि भनिसक्यो। अब सोच्न सकिन्छ नेपालको सर्वोच्च अदालत कहाँ गएर कोसँग बिक्दैछ भन्ने कुरो। सर्वोच्च अदालतमा खालि पुराना दलका पार्टीका झोले न्यायाधीश बाहेक अरू छैनन्, यो हामीलाई प्रष्ट भएको छ। अब नेपाल सरकारले नेपालको हितको लागि गरेको कामलाई सर्वोच्च अदालतले उल्टाइदिन्छ, हरेक कामलाई उल्टाइदिन्छ। के नेपाल सरकारले गरेको काम गलत थियो त? गलत थियो कि थिएन भन्नु त? बोर्डर टाइट गर्ने गलत हो कि सही हो? प्लिज आफ्नो राय कमेन्टमा लेख्नु।
जुन यो किशोर श्रेष्ठ भन्ने पत्रकार कि यो धेरै अघिको पत्रकार हो होइन, र जुन यसले सुकुम्बासी समस्याको क्वेसन चाहिँ रवि लामिछानेजीले गरिएको क्वेसन किन यो पहिलाको ती काङ्ग्रेस एमाले माओवादीको धन्धुकारीहरूले सोधिएन, त्यो क्वेसन गरिएन? यो कहाँ गएको थियो त्यो बेला, कुन ठाउँमा चाहिँ आँखा डुलाएर बसेको थियो होइन, कहाँ लुकिएर बसिएको थियो? अहिले रवि लामिछानेजीले गरेको क्वेसन है किन पहिलाकोलाई गरेन र अहिले तिम्रो आँखा कहाँनिर हालेर बसेको छ? अहिलेको नयाँ सरकारले सुकुम्बासी बस्ती बसाएको थियो, सुकुम्बासी बस्ती उठाएर व्यवस्थापन गर्दैछ, कतिजनालाई लाल पूर्जा दिलाइसकेको छ, लाल पूर्जा दिइसकेको छ होइन। यो विषयमा चाहिँ तिम्रो आँखा कहाँ डुलाएर के मुत्नेमा घुसाएर बसेको छ मुनि यसरी, कि स्वास्नीको पेटीकोट यसो माथि उठाएर त्यो कटु तल सारेर यसरी हेरेर बसेको छस् है? तँलाई भन्छ वास्तविकतामा गोजीको पत्रकारहरू, यस्तो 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 पत्रकारहरू धेरै छ कि गोजीका, यी गोजाका पत्रकारहरू। त्यत्रो व्यवस्थापन गरेको अहिले सुकुम्बासीहरूले कति व्यवस्थापन गरेको छ तिमीले देखेको छैनौ? अब बर्खा लाग्यो, भोलि पर्सि रातभरि नसुतेर भागेर भएर कतिको बिल्लीबार लाग्ने थिएन, कतिले ज्यान गुमाउने थिएन? विगतको वर्ष देख्दै आएको थाहा छैन तेरीमा झ्याक्ने? यस्तोलाई भन्छ पत्रकार। के को पत्रकार, पत्रकार, पतुरे। अलिकति सही क्वेसन गर्ने गल। प्याच्चा प्याच्चा।
हर्के धरानको महानगरपालिका प्रमुख हुँदा के भन्थ्यो रे? आफ्नो इच्छाअनुसार महानगर चलाउने भए 84को चुनावमा मैसँग चुनाव लड्नु, चुनाव जित्नु, अनि त्यहाँबाट आएर आफ्नो इच्छाअनुसार चलाउनु, नत्र भए पनि अहिले मेरो इच्छाअनुसार चलाउँछु भन्थ्यो हैन। अनि 181-82 सिट जितेका घन्टीबाट ती सांसदहरूको समर्थनमा प्रधानमन्त्री भएको बालेन शाहले 5 वर्ष आफ्नो इच्छाअनुसार देश चलाउन नपाउने, हर्केलाई सोधी सोधिकन देश चलाउनु पर्ने, हर्केलाई सोधेर देश चलाउनु पर्ने र हर्केको इच्छाअनुसार देश चलाउनु हो भनेदेखि अबको 5 वर्ष पछाडि बालेनसँगै चुनाव लड्नु, देशैभर जित्नु, प्रधानमन्त्री बन्नु अनि आफ्नो इच्छाअनुसार देश चलाउनु।
होइन भने 5 वर्ष चुप्प लागि बस्ने हर्के डाम्ना।
हिजो संसद भवनमा भएको रोइलो त तपाईहरुलाई याद नै होला। आज पनि एकदम रमाइलो हुनेवाला छ है। बालेन शाहको आज पनि सदनमा उपस्थित हुने कुनै पनि कार्यक्रम नरहेको भनेर न्युज आइरहेको छ। आज पनि अब बालेन शाह नआउने हो भने के होला त संसद भवनको अवस्था? विपक्षीहरूले यस्तो न्यु पाइरहेका छन्, कति उचालिने हुन्। जहाँसम्म लाग्छ संसद भवन चल्न दिँदैनन्। अब कानुनकै कुरा गर्ने हो भने चाहिँ कानुनले प्रधानमन्त्री नआए पनि हुन्छ भनेको छ, त्यो हिसाबमा सभामुखले जबरजस्ती चलाउन पनि सक्छन्। तर अब प्रधानमन्त्री भने सांसदहरूले बनाएको मन्त्री हो, त्यसैले सांसदको कुरा सुन्नुपर्छ, सांसदले भनेको मान्नुपर्छ भन्ने कुरा पनि छ। अब के हुन्छ हेर्दै जाउँ। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नु है त।
फेरि एउटा कुरो चित्त बुझेन साथीहरू, मलाई कोसँग भन्नु होला, हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह मेरो मित्रसँग पिटिकै चित्त बुझेन। केही समय अघि बोर्डर पारीबाट वारी 100 रुपियाँको सामान पनि ल्याउन पाइँदैन भनेर नियम बनियो। हामी खुसी भयौँ, अब नेपालमै सबै थोकको उत्पादन हुने भयो, हामीलाई सस्तो र सुलभ मूल्यमा हामीले किन्न पाउने भयौँ भनेर हामी एकदमै धेरै खुसी भएका थियौँ है जनताहरू। तर यो खुसी केही समयका लागि मात्रै रह्यो। इन्डियाका व्यापारीहरूले आन्दोलन गरिदिए। आन्दोलन गरेको भरमा बोर्डर अहिले फुकुवा भएको छ। भनेपछि नि नेपालको सरकार, नेपालको कानुन पनि इन्डिया बमोजिमै चल्दो रहेछ होइन। हाम्रो सर्वोच्च अदालत पनि इन्डियाले चलाएको रहेछ। नेपालमा ती नेपालका कुर्सीमा बस्नेहरूको त केही कामै रहेन रहेछ। छोडिदिनुस् कुर्सी, सुम्पिदिनुस् इन्डियालाई। यदि तपाईँहरूले गरेको काम नि केही समयका लागि पनि कार्यान्वयन हुँदैन भने र कसैको दबावमा आएर तपाईँहरूले त्यसलाई कार्यान्वयन गर्न सक्नु हुँदैन भने दिनुस्। बाँचेकै त छौँ नि हामी, देशको ढुकुटी खोक्रो हुँदा पनि नेपाली जनता बाँचेकै थियौँ, थिएनौँ? यो बालेन्द्र शाहले अहिले गरेको कुरा कस्तो हुँदैछ भने नि, म कुटे जस्तो गर्छु त रोए जस्तो गर है भने जस्तो मात्र भएको छ। नियम लागू गर्नुहुन्छ, कानुन बनाउनुहुन्छ, तर त्यो नि 2 दिनदेखि 3 दिन टिक्दैन के। जब एउटा बोर्डरमा त उहाँको हक लागेन, अधिकार लागेन भने के प्रधानमन्त्री? हाम्रो घरकै कुरा गरौँ न, मेरो मम्मीले बोलिसकेपछि जुनसुकै काम पनि पुरा हुन्छ क्या। हामीले त गरेरै छोड्छौँ, 2 दिन 3 दिन होइन, बाँचुन्जेलसम्म। अनि देशको खम्बाहरूको ताल त्यस्तो छ। तपाईँहरू के भनिदिनुहोस् मुखै फोडेर, हामीले काम गर्न सक्दैनौँ, यो सबै इन्डियाले चलाएको देश हो, हामीले इन्डियाले जे जे भन्छ त्यही त्यही गरेका छौँ भनेर कि त भनिदिनुहोस्, होइन भने तपाईँले लगाएको नियम किन कार्यान्वयन हुँदैन लामो अवधिसम्म? यति खुसी भएको थियौँ नि, यति खुसी भएको थियौँ। अब कपडाहरू पनि नेपालमै उत्पादन हुने भयो, अब खाद्यान्नहरू पनि नेपालमै उत्पादन हुने भयो, संसारको सबै थोक चाहिँ नेपालमा उत्पादन हुने भयो, व्यवसाय बढ्ने भए, कृषिका व्यक्ति बढ्ने भए, आम्दानीको स्रोत बढ्ने भयो, बरु नेपालबाट अरू ठाउँमा आयात गर्न सकिन्छ हामी। अब चाहिँ नेपालले मुहार फेर्छ भन्ने लागेको थियो क्या मलाई फेरि, तर होइन रहेछ, म भ्रममा रहेछु। यो सबै हात्तीको दाँत जस्तै भएको छ क्या अहिले भइरहेको काम चाहिँ। चपाउने दाँत एउटा र देखाउने दाँत अर्को। हामीले देखिएको दाँतलाई मात्र ओहो भनेर बढीचढी गरेका छौँ, तर चपाउने दाँत कस्तो छ भन्ने कुरो हामीलाई थाहा छैन। त्यसकारण मेरो मित्र बालेन्द्र शाहजी, अझै पनि म हजुरलाई अनुरोध गर्छु, त्यो कुर्सीमा बसेर हजुरको यदि शासन चल्दैन भने छोडिदिनुहोस्। जस्तो सुकै हालतमा हाम्रो देश थियो छोडिदिनुहोस्, चाहे इन्डियाले लगोस्, चाहे अमेरिकाले लगोस्, चाहे जुनसुकै देशले लगोस्, होइन? तर तपाईँ पनि नेपाली हो, म पनि नेपाली हो। एउटा नेपाली कुर्सीमा बसेका उसमा पनि नि आफ्नो हक र अधिकार जमाउन सक्दैन, आफ्नो निर्णय लिन सक्दैन भने कुर्सी नै त्यागिदिउँ के भुइँमा बसौँ। त तपाईँको दोष पनि जस्तो लाग्दैन मलाई, त्यो कुर्सीको दोष हो। जो व्यक्ति त्यो कुर्सीमा आएर बस्नु भएको छ नि, उहाँहरूले नि त्यस्तै गर्नुहुन्छ क्या। जुन जोगी आए पनि कानै चिरेको हामी जनतालाई। बरु त्यो कुर्सीलाई फ्यालेर भुइँमा बस्ने नियम चाहिँ लागू गर्नुहोस् त, केही देशमा राम्रो काम हुन्छ कि? जब एउटा व्यापारीहरूले आन्दोलन गरे भन्दैमा नाकै खोलिदिनु पर्ने। नेपालमा पनि कति धेरै आन्दोलन भइरहेको छ त, खोइ बलात्कारीहरू पक्रिनु भएको छ तपाईँहरूले, ज्यानमाराहरू पक्रिनु भएको छ, भ्रष्टाचारीहरू पक्रिनु भएको छ, आन्दोलन भइरहेको थियो त, खोइ त, खोइ काम अगाडि बढेको तीव्र रूपमा। मैले नेपालको ढुकुटी भर्नु भनेको छुइनँ, यति थोरै समयमा भर्न पनि सकिँदैन, तर नियमको पालना गर्न त सकिन्छ, नियम लगाउन त सकिन्छ।
नियमलाई कार्यान्वयन गर्न त सकिन्छ नि त। खोइ केही त भएको छैन। त्यसै वा वा कमाउनु भएको छैन मित्र, तपाईँको भाग्य दह्रो छ। तपाईँले नराम्रै काम गरे पनि यी अन्धा जनताले नि तपाईँको वाह वाह नि गर्छन् क्या। मै गर्छु, हेर्दा स्मार्ट हुनुहुन्छ, तपाईँ देख्ने बित्तिकै सबै रिस मरेर जान्छ क्या। मै त्यस्तो छु। यो तपाईँको दोष होइन, यो हाम्रो नजरको दोष हो, हामीले सोच्ने शैलीको दोष हो, हाम्रो भावनाको दोष हो क्या। हामी नि मूर्ख छौँ थाहा छ, तर यतिसम्म मूर्ख छौँ कि तपाईँले नराम्रै काम गर्दा पनि हामीले तपाईँको वाहवाह गरिरहेका छौँ क्या। तपाईँको भाग्य हो, हाम्रो दुर्भाग्य हो। तर नियम लगाउनुभन्दा पूर्वक नि कार्यान्वयन भएको छ कि छैन भनेर अनुगमन गर्ने गर्नुहोस्। खटाइयोस्, सरकारी कर्मचारी त छन् नि, छैनन् भने नियुक्ति गर्नु न, हामी जिउँदैछौँ, हामी जस्ता धेरै जिउँदा छन् क्या। जे होस्, भन्सारको भन्सार खुलो। अब इन्डियाबाट नेपालमा धमाधम सामान आउँछ, नेपालमा उत्पादन कम हुन्छ, नेपालमा केही गर्छु भन्नेले गर्न पाउँदैन। गुको किरो गुमै। नेपाली जनता किरा हुन् होइन, नेताहरू गु हुन्, जसरी पनि त त्यही गुमै घुस्नुपर्छ। लु राधे राधे, धेर बोले भने मलाई माफ गरिदिनुहोस्, तर सहन नसकेर बोलेको हो यो, माफ गरिदिनुहोस्। राधे राधे।
हामी नेपालीले जस्तो गर्व गर्न लायक प्रधानमन्त्री पाएका छौँ, त्यस्तै दोस्रो रूपमा चाहिँ हामीले सभामुख डिपी अर्याललाई पाएका छौँ कि उहाँको शालीनता, नम्रता, धैर्यता होइन, संयमता, जस्तो सुकै अवस्थामा पनि त्यसलाई ह्यान्डल गर्न सक्ने, मुस्कानसहित प्रस्तुत हुने अनि छुट्टै गर्व गर्न लायक छ कि। अब त्यहाँ कतिपय अवस्थामा संसदहरू एकदम आक्रामक भइदिनुहुन्छ अनि मान्यज्यू मान्यज्यू एकछिन कति राम्रोसँग सम्झाइरहनु भएको हुन्छ क्या। हुन त त्यत्तिको नभइकन सभामुख हुन पनि नपाइने होला, तर पनि वास्तवमै भन्ने हो भने अहिलेसम्मका सभामुख जति पनि थिए र अहिले डिपी अर्यालज्यूलाई हेर्दा चाहिँ ठ्याक्कै आकाश पातालको फरक लाग्छ कि कति एकदम एग्रेसिभ अवस्थामा भएको मान्छेलाई नि उहाँको त्यो प्रस्तुतिले चाहिँ शान्त बनाइदिने खालको छ कि। तपाईँहरूलाई कस्तो लाग्छ उहाँ है? मलाई चाहिँ अहिले हाम्रो सभामुख हुनुहुन्छ नि एकदम छुट्टै छुट्टै प्रकृतिको, सबैलाई मिलाएर लान सक्ने संयम लाग्छ क्या। म गलत हो कि थाहा छैन, तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु है।
बालेन शाहको यो हरकत देखेर लाजलाई पनि लाज लाग्यो होला, पुराना नेताहरू कति हर्षित भएका होलान्, म जस्तै त निस्क्यो नि बालेन पनि भनेर। अनि आज हर्क साम्पाङले जो विरोध गरिरहेको छ नि एकदम जायज छ है त। उनले बालेन शाहले के भनेका थिए भने बिहान प्रधानमन्त्री बालेन्द्र शाह आज संसदमा नीति तथा कार्यक्रममा उठेका प्रश्नहरूको जवाफ दिने भनेर भने हिजो र अस्ति टन्नै प्रश्नहरू उठेका थिए त्यहाँ हुन्छ नि त। के अरे हाम्रो हर्क साम्पाङजी अनि राजसभाका केही नेताहरूले पनि उठाउनु भएको थियो, अनि हाम्रो ज्ञानेन्द्र साईज्यूले पनि उठाउनु भएको थियो होइन, त्यसको अब उत्तर दिने भनेर भनेको थियो। आज त अर्कैले अरे पछि। अनि एउटा कुरा ख्याल राख, यस्तै गर्ने हो भने त पुरानै ठिक थियो त, देउबा प्रचण्ड केपी शर्मा ओली नै ठिक थियो त, किन तिमीलाई पठाएको त? तिमीले त नयाँ केही व्यवस्था ल्याउला भनेर पो हो र, केही कुरै सुन्दैनौ केही गर्दैनौ भने त थिए त पुरानै नेताहरू थिएन नि त, केपी शर्मा ओली थिए, प्रचण्ड थिए, ऊ थिए। अनि अब मलाई गाली गर्नुपर्ने जरुरत छैन, बालेन शाहले गलत गरेकै हो कि बिहान नभन्नु पर्थ्यो, म आउँछु भनेर म बोल्छु भनेर नभन्नु पर्थ्यो, हो कि नै? छुट्टै कुरा हुन्थ्यो। बोल्छु भनिसकेपछि किन आएन नि त भन्ने कुरा हो कि, जे मन लाग्यो त्यही गरिदिने। यस्तै गर्ने भने त पुरानै नेता ठिक छ नि त, होइन र? ल केही विकास गरिरह होलान्, राम्रो काम गरिरह होलान्, तर आज ल त्यो नसुने पनि त्यसको विकास गर्लान् रे। ल बालेन्द्र शाहले नसुने पनि त्यसको विकास अब गर्नुपर्ने ठाउँमा गर्लान् रे, त्यो प्रश्नको उत्तर विकासै गरेर देलान् रे। तर त्यो होइन नि त, त्यहाँ प्रश्न त सुन्नु पर्यो नि त, अगाडि बसेर प्रश्न सुने पो मजा आउला त। अनि गलत भइरहेछ, यो गलत हो, बालेन शाह गलत छ है आज। लाजलाई पनि लाज लाग्यो होला आज बालेन शाहलाई देखेर। हस् नमस्कार, जय नेपाल, जय दाङ।
देशको प्रधानमन्त्री भइसकेपछि यत्तिको चाहिँ हुनुपर्थ्यो कि। धन्यवाद बालेनजी, जसरी हजुरले हाम्रो देशको उत्पादन भएको सामानहरूलाई प्रमोट गर्दै हुनुहुन्छ र आफ्नै देशमा भएको सामानहरू चाहिँ युज गर है भनेर जनतालाई जसरी तपाईँले चाहिँ इन्डाइरेक्ट रूपमा चाहिँ होइन भनिराख्नु भएको छ, यसले गर्दाखेरि जनताको पनि दिमाग खुल्छ होला। सस्तो विदेशी सामान लिनुभन्दा 1 रुपियाँ महँगो भयो नि आफ्नै देशको सामान किन्ने बानी बसालौँ। किन भन्दाखेरि जापानिजहरूले जब आफ्नो देशको विकास गर्दै थिए नि होइन, उनीहरूले आफ्नै देशको सामान लिन्थे रे के।
1 रुपियाँ महँगो भयो भने आफ्नै देशको सामान किन्थे अरे के, किनभने हाम्रो देशको पैसा बाहिर नजाओस्, हाम्रो देशको पैसा बाहिर नजाओस्, बरु बाहिरको पैसा हाम्रो देशमा ल्याउन पाऊँ भनेर उनीहरूले 1 रुपियाँ महँगो भयो भने आफ्नै देशको सामान किन्थे अरे के। आफ्नो देशमा चाहिँ विकास होस्, आफ्नो देशका चाहिँ मान्छेहरूले रोजगारी पाओस् र आफ्नो देशमा भएका उत्पादन भएको सामानहरू फाल्न नपरोस् भनेर यसरी चाहिँ उनीहरूले चाहिँ 1 रुपियाँ महँगो भयो भने आफ्नै देशको सामान किन्थे अरे के। अहिले पनि त्यो सिस्टम लागू छ के। जापानिजहरूले सकेसम्म आफ्नै देशमा बनेको सामानहरू बढी बढी युजमा लिएर आउँछन्। यस्तै गरेर हजुरले नेपालको सामानहरू यसरी नै प्रमोट गर्दै जानुभयो भने जनताहरूलाई थाहा हुन्छ र जनताहरूले नै सोचौँ है, 1 रुपियाँ महँगो भए पनि आफ्नै देशमा फलेको तरकारी, आफ्नै देशमा बनेका यस्ता सामानहरू किन्ने बानी बसालौँ है, जसले गर्दा हाम्रो देशको विकास हुन्छ।